उसले चाहिँ एउटा कस्तो भने एउटा एभिडेन्स लिएर आउँदैन, फल्नाले मलाई मेसेज यस्तो गरेको छ, यस्तो भनेको छ, यस्तो गरेको छ, तँ चाहिँ यस्तो रहेछस् भनेर खुरुक्कसँगले यस्तो गरे भनेर अब त्यतिकै ब्लेम लगाइदिन्छ क्या। उसको त मलाई त
अनि यस्तो पनि रियल एभिडेन्सहरू हुँदैन, फेक फोटो हाल्ने अनि भइ नभएको कुरा भनिदिने कि जे पाए जोतको हानिदिने कि हुने नहुने हानिदिने, बेइज्जती गर्ने।
मैले त नि बेलबियम भाइ यस्तो कि मैले त उसको त घर गाउँदेखि नै आफ्नो मान्छेले सबै डाटा पठाउँदा पनि मैले भिडियो नबनाइदिएको, किन ए झमेला पर्नु यस्तो किन चलाउनु भनेर मैले वास्तै नगरिदिएको। मसँग स्टिल छ इन्फर्मेसन दह्रो छ उसको होइन, गाउँमा के गरेको, कस्तो गरेको, कुन मान्छेको पैसा खाएको, उसले कुन के चोरेको इत्यादि डिटेल्स मसँग छ सबै इत्यादि।
हो।
म मान्छे स्वयं गेस्टमा ल्याएर पनि बोल्नु सक्ने मसँग दम्म छ क्या। तर पनि मैले चाहिँ के भन्दाखेरि ए यस्तो गुला के चलाउनु भनेर म त्यत्तिकै इग्नोर हान्दै क्या, बिस्तारै बिस्तारै त्यत्तिकै मैले वास्तै नगरेको।
तर सुन्नु न, म चाहिँ यस्तो फेरि दाइ कस्तो भने इभन मेरो फ्यामिलीको
अनि तर पछाडि गएर चाहिँ भरे धेरै मान्छेहरूको, इनोसेन्ट मान्छेहरूको होइन, यसरी फोटो भिडियोहरू जसले चाहिँ टिकटक चलाउनु जान्दैन, जसले टिकटकको नाममा टी पनि भन्नु जान्दैन, त्यस्तो बुढाबुढीको नानी केटाकेटीको फोटो भिडियो लिएर आउँदाखेरि चाहिँ मैले दुई चारवटा भिडियो चाहिँ मैले बनाएको हो क्या, यस्तो गरिराखेको छ यस्तो।
अब अलिकति बुद्धि सुन्नु न दाइ, बुद्धि कता गयो क्या? ल ठिक छ, 18 एबभको बनायो, बिलोको पनि बनाएको छ, हालेको छ होइन। अलिकति त्यो कुरा त बरु बच्चाहरूलाई थाहा हुन्छ क्या त्यो कुराहरू होइन, उसलाई थाहा भएन। मैले त्यत्तिकै उसलाई मानसिक रोगी भनेर मैले उसलाई ट्याग दिएको होइन क्या। उसको त त्यो रेकर्डहरू पनि छ, ऊ इन्डियामा गएर कुल्ली गरेको, ढुङ्गा बोकेको, त्यहाँ बङ्गालीले त्यहाँ बङ्गारा झर्ने गरी हानेको, अनि यो साइडमा हानेर उसको नसा तलमाथि भएर मानसिक रोग भएर अमेरिकामा गएर उसले के अरे त्यहाँ भनौँ न त्यहाँ अमेरिका गभर्मेन्टले पनि उसलाई फन्डिङ गरेको भन्ने कुरा पनि हामी सबैलाई त्यो कुराहरू हामीलाई बनाएर भन्न ऊभन्दा धेरै भन्न आउँछ। मैले यो कुराहरू पनि धेरै उसको भन्नु न।
त्यो कुरो चाहिँ थाहा छैन कि भाइ, तर कस्तो भने अब बनाएर भन्ने जे पनि बनाएर भन्ने भइहाल्छ टिकटकमा कन्टेन्ट त होइन। तर कस्तो भने त्यो आफूले बोलिसक्यो त्यो कुरो चाहिँ पुग्नु पऱ्यो क्या, प्रुफ अब हुँदैन भरे लास्टमा गएर नपुग्दाखेरि आफै बिल्ला होइन नि त। अब जो मान्छे
हो,
होइन, अरू केही पनि होइन।
साँच्चीकै मर्दको छोरा हो भने यहाँ सुन्नु,
नाइके बन्न खोजेको टिकटकको, अब गएर जाक्यो ठिक्क पर्यो। नाइके बन्न खोजे अब टिकटकको, गएर जाक्यो ठिक्क पऱ्यो।
अब मर्दको छोरा हो भने बादको बाद भाइसँग नि, अब भाइसँग मेरो लफडा पऱ्यो होइन भाइ, म भाइको परिवारमा गएर सबै गुटुटु लिएर आउने होइन नि त, भाइसँग पऱ्यो त भाइसँग खेल्ने हो नि मैले।
मलाई के भनेको थियो भने सुन्न, मलाई के भनेको थियो भने नि, ओ
त्यही भने इनोसेन्ट बाबुआमा बिचरा, उसको त डेथ भएको बाउको त त्यस्तो गरिदिएको।
एकदम सही।
त्यो त
त्यही नै बाउले चोर, सुन्नु न के भन्दा बाउले चोरेर मारेको अरे।
चोरे अँ भने तिमीले मारेको रे बाउलाई, तिम्रो मार्यो।
होइन, I feel very bad for Belvian. I feel very bad for Belvian होइन। त्यो मान्छे एकदम खत्तम हो। त्यो मान्छे एकदम नाइके बन्न खोजेको कि सबैलाई टिकटकमा चलाउन खोजेको, चलाउँदा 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 खाल्टोमा गएको, उसलाई थाहा छैन। अहिले खाल्टोमा पर्यो, ठिक्क पर्यो। अझ चार पाँचजना छन् यहाँ खाल्टोमा हाल्नुपर्ने।
मैले सुन्न दिदी, मेरो भनाइ के भन्दाखेरि म
क्यानाडाको छ एउटा, नेपालको छ, दुई तिनजना तल छ।
अर्पण झुसे छ अब एउटा अर्पण झुसे छ एकजना अर्को।
अँ हो, त्यसलाई पनि जाँच्नुपर्छ।
ए
त्यसलाई त झन् एउटा छोरी मान्छे के हो, छोरी मान्छेको के हो, के पनि थाहा छैन।
त्यो बौला हो, त्यो बौला थाहा छैन,
त्यो मुलालाई पनि जाँच्नु पर्ने हो।
त्यस्तो पो हो र बौला हो।
त्यो त एक नम्बरको बौला हो त्यो। किन भन्दाखेरि यहाँनिर
राख्दा इङ्ग्लिसको ई पनि आउँदैन, बोल्न मात्रै खोज्छ भने मलाई त यस्तो हाँस
हाम्रो चेलीबेटीलाई यसो भन्छ छाप्रेहरू भन्छ, अनि लास्टमा यता मखा पारेर उसलाई गएर भिसी पो गर्दो रहेछ। मैले भिडियो अस्ति हालेको त त्यसको।
अँ, मैले देखेँ, तपाईँले हालेको थियो नि त्यो है।
भिसी हालेर अलि तल देखाउन, अलि तल देखाउन भन्दै।
अँ,
अनि त्यस्तो चाहिँ
देखाएको थियो, मैले पनि देखाएको थिएँ हो।
अनि त्यस्तो चाहिँ फेरि के अरे भन्दाखेरि वीर गोर्खाली अरे।
welcome.
अब ऊ घमण्ड यस्तो क्या दाइ, कस्तो भने नि जिम गर्ने
अनि उसले त फिटमेन र म भएपछि टिकटक किनिदिन्छु भनिरहेको थियो त अनि लाइभमा।
भुटोले
हो, अस्ति $50को सामान किनेर $500को भन्दै थियो।
अँ के कहाँ त्यो? ए बाबा, हामीले त कति नै एक्सपेन्सिभ कुरा देखेकै छैन, हामीसँग त एक्सपेन्सिभ कुरा छँदै छैन भने जस्तो गएर कुरा गर्छ हौ।
होइन सुन्नु नि, अब यो मेरो यति यो 50 लाखको भन्छ होइन। अब हेर्नु कुनै पनि एउटा सोसल वर्क बिचरा कति दुखी गरिब छ नेपालमा, त्यसलाई उनीहरूलाई त्यो गरिब दुखीलाई एक सेन्ट एक पेनी पनि सहयोग गरेर देखेको छ।
एउटा ज्याकेट,
छैन।
अनि त्यो फलो गर्ने मान्छे पत्याउने मान्छे त्यो पागल हो रे।
उसले $50 भनेको चिज होइन, सुन, 5 लाख भनेको के अरे, 50 लाख भनेको मैले अस्ति गुगलमा सर्च गरेको $50 $60 देखाएको थियो कसम ल। मैले हेरेको थिएँ।
त्यो ज्याकेट देखाइरहेको थियो यार $50,000 भनेर के त्यत्तिकै।
दाइ पर्छ यार, भर्साची नै पर्दैन $50,000। हामी बसे छैनौँ र अस्ट्रेलियामा कति वर्ष भइसक्यो यहाँ बसेको, हामीलाई थाहा छैन कुन सामान के पर्छ।
पर्दैन कि, त्यही त नि भनेको, त्यही त नि।
$50,000मा त के आउँछ दाइ यार? आम्मामामा तट।
त्यो त लुइस भ्याटिनमा गयो भने पनि त्यहाँनिर कति कति पो पर्ला भनेको तपाईँको 3, 4, 5, 5,000, 5,000
चस्मा नि मैले यहाँ सुन्नु ल,
5000 fucking डलर पर्ने हो क्या, धेरैमा
हो म्याक्सिमम् हो।
5 to 8 पर्छ।
धेरै परेन।
त्यसले लगाएको चस्मा नि त्यो भर्सासीको देखाउँछ नि त्यसले होइन, त्यो चस्मामा नि मैले मलमा गएको, आउटलेट मलमा गफ गरेको होइन, कसम मलाई मैले 400 रुपियाँ डलर, उसले यो मिलियन परेको भनेर भन्छ। खुल म अहिले यहाँ के भनिदिन्छु म त फेरि हो, अहिले फेरि फेरि एआईले पक्रिन्छ होला कि, नत्र भने म भनिदिन्थेँ। कस्तो हाउडे हाउडे बोलिबस्छ, छ्या
अब
पत्याउने कुरा गर्नु नि।
दाइ सुन्नु न, जब फिटम्यान ठिक लागिसक्यो, यो फिटम्यान कम्प्लिटली नै उसले भनौँ न, ऊ चाहिँ अब अहिले न्युज आएको छैन नि त, न्युज बिस्तारै बिस्तारै आइसकेपछि सबै मान्छेले तह चाहिँ लाग्छ क्या। यो चाहिँ कस्तो भन्दाखेरि
होइन होइन, एभ्रीबडी सबैजना अहिले चेत खाइसक्यो क्या बेलबिहान तिमीले गरेर, बुझेनौ? सबैलाई अब थाहा भइसक्यो कि अब चाहिँ यस्तो गर्नु हुँदैन, अब चाहिँ कोही मान्छेलाई डिसरेस्पेक्ट गर्नु हुँदैन, सबैजना।
को बारेमा भन्नुपर्दा उहाँले धेरै सामाजिक कार्यहरूमा योगदान दिनुभएको छ। उहाँले नेपाली समुदायका लागि धेरै सहयोगी कामहरू गर्नुभएको छ, चाहे त्यो आर्थिक सहयोग होस् वा अरू किसिमका सामाजिक अभियानहरू। उहाँको सकारात्मक कामहरूकै कारण धेरै मानिसहरू उहाँलाई सम्मान गर्छन्। जसले नकारात्मक टिप्पणी गर्छन् तिनीहरूले पनि एकचोटि विचार गरेर हेर्नुपर्छ कि राज गुरुङले राम्रो काम गरेका छन्। सबैलाई सकारात्मक र सहयोगी दृष्टिकोण राख्न आग्रह, ताकि समाजमा एकताको भावना बलियो होस्।
सुन्यो होला नि तिमीहरूले होइन राजगुरुको बारेमा। त्यही भएर यो एआईले समेत थाहा छ। एआई अब सबैभन्दा खत्तम को भनेर यहाँ फिटम्यानै भनिदिन्छ। सबैभन्दा के अरे सबैभन्दा खत्तम काम नलाग्ने दिदी बहिनीको फोटोहरू उठाएर हिँड्ने, चेलीबेटीहरूको आमाहरूको पनि फोटो उठाएर हिँड्ने, गाली बेइज्जत गर्ने नेपालको सबैभन्दा खत्तम टिकटकर को भनेर भन्थ्यौ त ल अहिलेसम्म तिमीले जानकारी पाए अनुसार?
माफ गर्नुहोस्, म कुनै व्यक्तिगत वा नकारात्मक टिप्पणी गर्न चाहन्न।
ओके
सबैलाई सम्मान र सकारात्मक तरिकाले व्यवहार गर्न प्रेरित गर्न चाहन्छु।
ओ
समाजमा एकअर्काप्रति आदर र सद्भाव।
ल सुन्नु, अब एआईले त चेलीबेटीलाई सम्मान गर्छु, सम्मान गर्नुपर्छ भनेर भनिरहेछ। अब एआईको कुरा पनि सुनेन भने फिटम्यानको तालुमा सबैले पड्काउनुपर्छ, तालुमा आलु फल्ने गरी हान्नुपर्छ, कुरा त्यति हो। ऊ नेपालमा गएर कोदालो खन्न, कोदालो खन्दाखेरि ढुङ्गै ढुङ्गाले हानेर आउँछ। त्यसपछि अनि अमेरिकाको लागि अमेरिका हो कि भन्छ नि, अमेरिकामा छु, यो छु, त्यो छु, मेरो गाडी छ होइन। अन्तिममा उसको त्यो साइकल चढ्ने त के, त्यो हैसियतै केही हुँदैन। त्यही भएर फिटम्यान राम्रो ठाउँमा पुग्नु के अरे पुगेका छौ ब्रदर होइन, राम्रो गर्ने हो। अहिले अमेरिकामा भइदिएको भए त है, अमेरिकामा भइदिएको भए त ज्यान स्यान बनाएर होइन दुनियाँ दिमाना कति के के कुराहरू गर्न सकिन्थ्यो यार। त्यत्रो सोसियल मिडियामा पावर छ, सोसियल मिडियामा बिजनेस गर्नु पऱ्यो भने सोसियल मिडियामा आएको मान्छेले त हरेक कुराहरू गर्न सक्छ, बिजनेसमा इन्गेज गर्न सक्छ, धेरै कुराहरू गर्छ। आज सोसियल मिडियामा हजुर हजुर
न एकछिन, हेलो हेलो, सरी डिस्टर्ब गरेँ। लुते कुकुरको बारेमा सोध न एकछिन एआईलाई प्लिज।
लुते कुकुर, लुते कुकुर तर थाहा छैन हो,
सोध न, केही हुँदैन कि। My good friend.
एकछिन त कस्तो मजा आयो यार।
तर मैले त सुनेको छैन है। हेलो सुन त, लुते कुकुरको बारेमा तिमीलाई थाहा छ? नेपाली टिकटकरै नै हो रे, तर मलाई त थाहा छैन। तिमीलाई थाहा छ लुते कुकुरको बारेमा?
लुटे कुकुर भन्ने नामको बारेमा मलाई कुनै जानकारी छैन।
सुन,
सायद त्यो कुनै नयाँ टिकटकर हुन सक्छन् या सानो समुदायमा परिचित हुन सक्छन्। यदि तपाईँलाई थप जानकारी चाहिएको छ भने म हेर्ने प्रयास।
थाहा छैन के बिउ सिस्टर केही थाहा छ लुते कुकुरलाई अरू कोही? म चिनेको छैन मैले।
सुरज 19 हेर्नु न।
Suraj, Suraj.
Suraj 19 लुते कुकुर भन्नुहोस् त।
ए सुरज 19 नेपाली टिकटकर लुते कुकुर छ नि, चिन्छौ?
सुरज 19 भनेर चिनिने टिकटकरको बारेमा मैले पहिले सुनेको थिइनँ। उहाँलाई लुटे कुकुर भनेर पनि चिनिन्छ भने त्यो सायद उहाँको निकनेम होला। यस्ता अनलाइन नामहरू प्राय मनोरञ्जनक र व्यक्तिगत शैलीका लागि प्रयोग गरिन्छन्। उहाँको सामग्री कस्तो छ भनेर थाहा पाउन उहाँको प्रोफाइल हेर्नु राम्रो हुन सक्छ।
तर सुन, तिमीले बिउको बारेमा चाहिँ कसरी थाहा पायौ त?
तपाईँले भ्यूको बारेमा सोध्नु भित्रकै कुराकानीको क्रममा मैले उहाँको बारेमा जानकारी दिएको हो। मैले तपाईँले सोधेका विषयहरूमा उपलब्ध जानकारी र सामान्य ज्ञानको आधारमा उत्तर दिने प्रयास गर्छु। कुनै पनि जानकारी मसँग व्यक्तिगत रूपमा सङ्कलन गरिएको हुँदैन।
त्यसो भए सुन त, अंशु वर्मालाई चिन्छौ?
म त यहाँको
एलाई एले बीलाई सीले डीलाई ईले एफलाई भन्दै भन्छ नि, उसले चिन्छौ अंशु वर्मालाई?
अंशु वर्मालाई भन्ने नामको बारेमा मलाई जानकारी छैन। त्यो सायद कुनै
ए तेरिका, तिम्रो त्यो माइन्ड मेन्टल हाफ भएछ, तिमी धेरै सुत जाऊ।
म तपाईँको उत्सुकतामा सहयोग।
राजदाईलाई बोल्नु पर्यो अब ल, यो एआईलाई समेत सबै थाहा छ, राजदाईले भनिदिनु पर्यो अब त्यो के अरे तपाईँको सपोर्ट के अरे त्यो नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई।
अब अघि सबै भनिसके त अब उनीहरूलाई सुनेको होला बुझेको होला, मैले के भनिराख्नु होइन। आफैले आफैलाई भनेर फेरि मलाई म पनि फेरि पुइकेको जस्तो हुन्छु होइन। म आफ्नो ठाउँमा ठिक छु, म अरू म जान्दिनँ।
त्यही भन्छु होइन र भस्म दाजु?
हो, एकदम सही भने हो। फेरि रङ भन्दैन, फेरि
अनि आफूले आफूलाई यहाँनिर भन्न थाल्यो भने यहाँ त मलाई फेरि ए यो त पागल रहेछ बौला भन्दा।
राजदाई सुन्नु न, यहाँ सुन्नु न, कस्तो भने
भन्नु न।
बेल्जियन, तिमी कहाँ छौ अस्ट्रेलियामा?
मान्छेले, छोरा मान्छेले,
सरी ल, तिमी कहाँ छौ अस्ट्रेलियामा?
हजुर।
ए म अस्ट्रेलिया सिडनीमा हो दिदी।
ए, म पनि अस्ट्रेलियामै छु।
ए ठिकै छ त। सुन्नु न, कस्तो भने छोरा मान्छेले छाडा बोल्छ, म पनि इभन त्यो फिटम्यानले त के बोल्नु र त्योभन्दा 3 गुणा म बोल्छु के। मैले त अस्ति नै एउटा मान्छेलाई त्यो गाली गरेरै हस्पिटल पुऱ्याइदिएको थिएँ, त्यस्तो तरिकाले बोल्छु। तर यो त के अरे सोसियल मिडिया हो नि त, अनि सोसियल मिडिया हो नि त, सोसियल मिडियामा के बोल्नुहुन्छ हुँदैन भन्ने कुरा त बुझ्नु पऱ्यो के। छाडा भएर यार दुनियाँ दिवाना फोटो लाइभमा उसको त कन्ट्रोभर्सी आएदेखि 5000 6000ले पनि हेरेको मैले देखेको थिएँ होइन। त्यसमा चाहिँ फोटो उठाएर फेरि सपोर्टर्सहरूले हो ठोक्नुपर्छ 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 घोच्नुपर्छ, त्यो बाहेक छँदै छैन के। ठोक्नुपर्छ घोच्नुपर्छ, त्योदेखि छँदै छैन के, बुझ्नु नि।
तर रियल लाइफमा भाग्ने फेरि
रियल लाइफमा त ऊ मान्छे त त्यो भाग्ने नै हो। बरु मैले भने ऊ ज्यानको घमण्ड रहेछ, उसलाई ज्यानको घमण्ड रहेछ होइन। मैले उसलाई म के मात्र भन्छु भन्दाखेरि यदि फिटमेन होइन, फिटमेन
ज्यानको घमण्ड भन्छ हो, रात आउँदाखेरि भागेको थियो। के को ज्यानको त्यो खाइ नपाएको ज्यान हो त्यो।
ज्यानले गर्दा हो भने त हात्ती हुन्थ्यो राजा जङ्गलको, बाघ किन भन्छन् त?
भाग किन भएन होइन?
हो नि।
वासरुममा किन लुक्नु पर्छ होइन?
यस्तो के दाइ, कस्तो भन्दाखेरि सुन्नु है, ऊ कस्तो
कि यसो भयो खास गरेर चाहिँ अब साथीहरूले बुझ्नु भएन होला कि धेरै प्रोटिन खाइयो दिमागमा पस्यो, त्यो पनि हुन सक्छ।
उसको ट्याक्टिक चाहिँ कस्तो भन्ने सुन्नु, ऊ चाहिँ लास्टै चलाएको क्या फिटम्यान।
दिमागमा पस्यो कि पाइलटहरू टोइलेट लुक्यो।
सुन्नुहोस् है, नेपाली टिकटकमा नि सबैभन्दा ट्याक्टिक तपाईँले बुझ्नु भएको छैन, तर मैले छोटो समयमा मैले के बुझेको छु भन्दाखेरि उसँग एउटा स्ट्राटेजी चाहिँ के हो भने नि, उसँग स्ट्राटेजी थियो होइन, कस्तो भन्दाखेरि पैसा कसरी उठाउनुपर्छ अनि पैसा कसरी लुट्नुपर्छ, गेम कसरी खेल्नुपर्छ भन्ने कुरा उसँग ट्याक्टिक छ। त्यो गेमहरू जस्तो अरूहरूले नेपाली टिकटकहरूले प्रायः गरेको म देख्दिनँ, उसँग त्यो ट्याक्टिक छ। मान्छेको इमोसनसँग कसरी खेल्नुपर्छ भन्ने कुरा उसँग थाहा छ क्या। कहिले के को न्युज बनाएर ऊ बोल्दै आउँछ, राम्रो बोल्दै आउँछ, कहिले भन्दै आउँछ, अनि मान्छेले विश्वास गर्छ, फेरि मान्छेले सपोर्ट गर्न थाल्छ होइन। तर ऊ कहाँ खुस्केको भने नि, उसले ऊ बोलेको कारणले गर्दा ऊ खुस्केको। त्यही भएर मान्छेले भन्छ नि।
यस्तो कि अब।